पऱ्यो नि त, खाए पनि म कहाँ छु, कुन देशमा छु, के गर्दैछु, कस्तो कार्यक्रममा छु भनेर त रियलाइज हुनु पऱ्यो नि त, परेन?
हजुर हजुर, अहिले रियलाइज भएर
तपाईँ यत्रो दुःख गरेर कति खर्च गरेर घर को को हुनुहुन्छ घरमा?
घरमा मम्मी बुवा सबैजना हुनुहुन्छ, हजुरबा हजुरआमाहरू।
कति भयो आएको यहाँ?
म लगभग 2 वर्ष जस्तो हुन आँटेको।
बिहे गर्नुभएको छ?
छैन।
विदेशको ठाउँमा आएर राम्रोसँग काम गर्ने, आफ्नो घर परिवार हेर्ने,
हजुर
कहिलेकाहीँ रमाइलो गर्ने, हामी तपाईँहरू खुसी हुनुहोला होइन, तपाईँहरू हाम्रो गीतहरू सुनेर रमाउनु होला, एकछिन भए पनि पीडा भुल्नुभयो होला भनेर आएको हो नि त। हेर्नु त यहाँ मलाई
हजुर हजुर
फर्स्ट टाइम हो मेरो लाइफमा यो 10-12 वर्षको करियरमा म एकदमै तपाईँहरू जस्तै गाउँमा जन्मेर सानो सानो गाउँको कार्यक्रमहरू गर्दै, सानो सानो दोहोरी साँझहरूमा काम गर्दै, यस्तै हजारौँ, यो मेरो हजारौँ पटक हो, म संसारको धेरै देशमा गइसकेको छु, धेरै स्टेजमा गइसकेको छु, तर तपाईँ पहिलो व्यक्ति हो जसले मलाई स्टेजमा हुँदाखेरि मुखमा हान्नुभयो।
हजुर हजुर हजुर।
अनि के देखिन्छ भने तपाईँले मलाई ताकेरै हानेको हो, तपाईँलाई कसैले हान्न लगाएर हानेको हो भन्ने छ, त्यस्तो हो त?
त्यस्तो होइन, मैले खाएर खाएर ज्याप भएको थियो, त्यो उस ज्यापको तालमा कसरी हाने मलाई पनि थाहा भएन। त्यसमा मैले गल्ती मेरो हो। म धेरैभन्दा धेरै माफी माग्न चाहन्छु।
तपाईँको यहाँ हामी अर्काको देशमा छौँ, नेपालमा भए त्यसलाई केही छैन, एउटा हामीले भने जस्तो हुन्थ्यो।
हुन्छ।
प्रहरीहरूले देख्नु भएको छ, सार्वजनिक ठाउँमा अरूको कार्यक्रम भाडामा लिएर हामीले गइरहेछौँ, सुरक्षाकर्मीहरू छ।
हजुर
ल मैले त तपाईँलाई छोडिदिउँला होइन, यहाँको प्रहरीले तपाईँलाई छोड्छ, उनीहरूको यत्रो न्युजहरू आइसक्यो, उनीहरूलाई त नेपालको एउटा रेपुटेड कलाकार आएर यहाँ एक्सिडेन्ट भयो भनेपछि त उनीहरूको आफ्नो रेपुटेसनको लागि पनि त तपाईँलाई समाउँछ, कारवाही गर्छ। हिजोदेखि तपाईँलाई खोजिरहेछ, तपाईँको डकुमेन्टहरू मागिरहेछ, हामी यहाँ प्रहरीसँग डिल गरिरहेछौँ। उसलाई चाहिँ सकेसम्म नेपाली हो, दुःख नदिउँ, तपाईँलाई चाहिँ यहाँबाट फर्किन नपरोस्, प्रहरी जेलमा बस्न नपरोस् अर्काको देशमा भनेर मैले उहाँलाई रिक्वेस्ट गरिरहेको छु। नरेशजीलाई एम्बेसीबाट फोन आइरहेछ, उहाँलाई चाहिँ यहाँको प्रहरीले इन्क्वायरी गरिरहेछ, तैँले कार्यक्रम गरेर सुरक्षा दिन सक्दैनस् भने किन हामी यदि कि हामीलाई त्यो हान्ने मान्छेलाई समाउँछौँ कि तँलाई समाउँछौँ भनेर उहाँलाई भनिरहनु भएको छ। अब उहाँ जाने जेल जाने कि म जाने कि तपाईँ जाने? त्यो राम्रो भयो त?
गल्ती त मेरो हो। हजुर
राम्रो भएन नि। तर मैले तपाईँलाई किन भेट्न बोलाएको हो भने मलाई त तपाईँले हान्नुभयो, मेरो एकछिनलाई मेरो चाहिँ केही भएन, ठिकै छ, मेरो घाउ भयो, यो पनि सन्चो होला।
हजुर।
तर यस्तै तालले यस्तो व्यवहारले तपाईँको भविष्य राम्रो होला त? तपाईँको बाआमा घर परिवार खुसी होला नि त? ल यही कुरा नेपालमा बाआमाले थाहा पाए कति दुःखी हुनु होला भन्नु त?
धेरै दुःखी हुनुभएको छ।
थाहा पनि पाइसक्नु भयो होला सायद।
थाहा पनि पाइसक्नु भयो।
थाहा भयो, पाइसक्नुभयो, फोन पनि गर्नु भइसक्यो, राम्रोसँगले जानु र माफी गर्नु, राम्रो गर भन्नुभयो। घरबाट पनि मलाई रिजेक्ट पनि भयो, त्यही भन्नुभयो, घरबाट मलाई कराउनु भयो। त्यही भएर माफी चाहिँ
तपाईँलाई कसैले उक्साएको त होइन नि हानु भनेर?
छैन, ऊ कसैले नै छैन, कसैले पनि केही होइन, त्यही रमाइलो गर्दा गर्दै मैले
त्यस।
अब चाहिँ मेन चाहिँ तपाईँलाई अब ड्रिङ्क्स गर्न छोड्नु पऱ्यो है।
के अरे के भयो त्यति खाइएछ। हजुर, त्यस मेन हो त्यो।
र अर्को कुरा चाहिँ अब यहाँ धेरैवटा उहाँहरूलाई प्रहरीहरूले पनि यो सार्वजनिक ठाउँ भएको हुनाले एकदमै इन्क्वायरी गर्नुभएको छ, उहाँले धेरै लस पनि गर्नुभएको छ एज अ अर्गनाइजर। तपाईँहरू बसेर कुरा गर्नु, तर म उहाँकै अगाडि भन्न, मेन अर्गनाइजरै उहाँ हो होइन, म उहाँकै अगाडि भन्न चाहन्छु, उहाँलाई कुनै पनि प्रकारको पुलिसमा राख्ने अथवा नेपाल डिपुटेट गर्ने पठाउने यस्तो केही पनि नगर्नु होला। तपाईँहरू एउटा नेपाली स्टाइलले चाहिँ होइन, तपाईँहरूको के क्षति भएको छ उहाँले गर्दा, केही अप्ठ्यारो भएको छ, तपाईँहरू बसेर एक आपसमा सरसल्लाह गर्नु होला। मेरो तर्फबाट मलाई जति दुख्या छ, मेरो नाकमा पनि दुख्या छ, मेरो मनमा पनि दुख्या छ होइन, तर सायद तपाईँले पिर्ती हालेर प्रकाश सपुतलाई सुन्न नै त्यहाँ जानुभयो होइन, हामी आएको भनेरै त्यहाँ जानुभयो होला होइन। तर चाहिँ यसले मलाई भन्दा पनि तपाईँको आफ्नो लाइफलाई चाहिँ असर गर्छ। तपाईँलाई भोलि तपाईँ नेपाल फर्किन परेको भए, जेलमा बस्न परेको भए के हुन्थ्यो भन्नुहोस् त? विश्वभरिबाट तपाईँहरूको विदेशमा बस्ने नेपालीहरूले चाहिँ तपाईँलाई चाहिँ गाली गरिरहनु भएको छ, दुःख मानिरहनु भएको छ।
हजुर
हामी देश छोडेर परदेशमा आएका छौँ, अब यस्तो हालतले तपाईँ हाम्रो इज्जत रहन्छ त? रहँदैन नि। म कलाकार मात्र भएर होइन, मेरो ठाउँमा तपाईँले अर्को कुनै मान्छेलाई हानेको भए पनि त्यो त राम्रो भएन नि त होइन। तर लाइफमा पहिलो कुरा चाहिँ ड्रिङ्क्स तपाईँ खाँदै नखानु। दोस्रो कुरा चाहिँ आफू कुन देशमा छु, कुन ठाउँमा छु, यत्रो 2 वर्ष भइसकेछ, यहाँको नियमहरू तपाईँलाई थाहा होला, कस्तो हुन्छ के हुन्छ भनेर होइन।
हजुर हजुर
सो उहाँलाई चाहिँ प्रहरीमा पठाउने यताउति केही नगर्नु होला, तपाईँहरू आफ्नो तरिकाले बसेर होइन के अब त्यस्तो धेरै दुःख दिने काम चाहिँ नगर्नु होला। तपाईँले चाहिँ आगामी दिनमा यस्तो पहिलो कुरा चाहिँ रक्सी छोड्नु। म तपाईँको घरमा गएर तपाईँको बाआमालाई पनि म भेट्छु होइन, उहाँलाई अझ म सम्झाउन लगाउँछु।
हजुर।
तपाईँले गर्दाखेरि सिङ्गो विदेशमा बस्ने नेपालीहरूले जहाँ जहाँ हामी जान्छौँ गर्छौँ उहाँले दुःख मान्नुभएको छ। मलाई फेरि अर्को कार्यक्रममा त्यस्तै हुने हो कि, कसैले बोतल प्रहार गर्ने हो कि, कसैले ढुङ्गा हान्ने हो कि।
जस्तो मलाई भएको छ, होइन? बुझ्नुभयो? तपाईँले गर्दा मेरो एकदमै मोरल डाउन भएको छ, त्यसलाई पनि म इन्करेज गरौँला, तर तपाईँले आफ्नो गल्तीले आफै दुःख पाउनुहुन्छ। आगामी दिनमा चाहिँ यस्तो नगर्नु। ओके, अब अरू कुराहरू चाहिँ सायद
प्रकाशजीले माफी दिनुभयो है प्रकाश सर।
हुन्छ, माफी।
सो अब।